दैलेख प्रहरीले डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। दर्शकवृन्द, एक महिनामै ८ जनाले आत्महत्या गरेको डरलाग्दो तथ्याङ्क जिल्ला प्रहरी कार्यालय दैलेखले सार्वजनिक गरेको छ। प्रहरीको रिपोर्ट कार्डमा सफलताका कथाहरू त धेरै होलान्, तर कहिलेकाहीँ तथ्याङ्कले समाजको यस्तो अँध्यारो पाटो देखाउँछ जसले सिङ्गो जिल्लालाई स्तब्ध बनाएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखले सार्वजनिक गरेको पछिल्लो विवरणले समाजमा लुकेको एउटा भयावह रूप बाहिर ल्याएको छ। मात्र एक महिनाको अवधिमा दैलेखमा ८ जनाले आत्महत्या गरेका छन्।
4 जना पुरुष, 2 जना महिला र 2 बालबालिका। यो चैत वैशाखमा अलिक वृद्धि हुन्छ। यो जेठ असारसम्मै 8जना चाहिँ भएको छ।
शनिबार आयोजित पत्रकार सम्मेलनमा जिल्ला प्रहरी प्रमुख डीएसपी गणेश बहादुर बरालले 2083 वैशाख महिनाको प्रगति विवरण सार्वजनिक गर्दै यो चिन्ताजनक तथ्याङ्क बाहिर ल्याउनु भएको हो। पारिवारिक कलह, मानसिक तनाव र सामाजिक समस्याका कारण मानिसहरूले आफ्नो अमूल्य जीवन सडकमै फ्याँकिरहेका छन्, जसले दैलेखमा कानुनी कारवाही मात्र होइन, व्यापक मानसिक परामर्शको खाँचो औँल्याएको छ। समाजभित्र भित्रभित्रै सल्किएको घरेलु हिंसा यसको अर्को मुख्य कारण हो। वैशाख महिनामा मात्रै घरेलु हिंसाका 18 र सामाजिक हिंसाका 17वटा उजुरी परेका छन् भने 7 महिला र 8 बालबालिकासहित 17 जना व्यक्तिहरू हराएका छन्। यद्यपि अपराध नियन्त्रणमा प्रहरीको एक्सन भने जारी छ। महिनाभर जबरजस्ती करणी, बहुविवाह र बैंकिङ कसुर जस्ता 31वटा मुद्दा दर्ता भएका छन्, जसमा संलग्न 23 जना अपराधीहरूलाई प्रहरीले हतकडी लगाइसकेको छ। साथै 2 थान अवैध हात हतियार समेत बरामद गरिएको छ। अर्कोतर्फ दैलेखका साँगुरा सडकहरू पनि सुरक्षित देखिएका छैनन्। तीव्र गति र सडकको दुरावस्थाका कारण एक महिनामा 9वटा सवारी साधन दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। ट्राफिक नियम मिच्ने 398 सवारी साधनलाई प्रहरीले कारवाही गरेको छ। प्रहरीले 4 लाख रुपैयाँ पनि राजस्व उठाएको छ, तर दुर्घटनाको दर भने घट्न सकेको छैन। जिन्दगी अमूल्य छ, मानसिक तनाव लुकाएर होइन, परामर्श गरेर समाधान खोजौँ। Gajab Nepal for entertainment and information.